विभिन्न स्थानबाट अवैध रूपमा भन्सार छरी गरी ल्याइएका सामान बरामद गरिएको छ। रुपन्देही प्रहरीले विभिन्न क्षेत्रमा चेकजाँच गर्ने क्रममा 1,44,120 रुपैयाँ बराबरका सामान नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार रोहिणी गाउँपालिका 1 बेनीपुरबाट लु 4 प 798 नम्बरको मोटरसाइकल सहित 50 केजी लिची र 15 केजी केरा बरामद गरिएको छ। बरामद सामानको अनुमानित मूल्य 41,400 रुपैयाँ रहेको प्रहरीले जनाएको छ। त्यसै गरी रोहिणी गाउँपालिका 2 भट्टपुरबाट लु 16 प 1900 नम्बरको मोटरसाइकल सहित 52 बोतल स्प्राइट, 52 बोतल कोक र 28 बोतल फेन्टा बरामद गरिएको छ। उक्त सामानको मूल्य 58,520 रुपैयाँ बराबरको रहेको प्रहरीले जनाएको छ। यसै सिद्धार्थनगर नगरपालिका 6 पञ्चर टोलबाट 63 पिस सुट बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त सुटको मूल्य 44,200 रुपैयाँ रहेको छ। बरामद गरिएका सबै सामान आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालय भैरहवा तथा भन्सार कार्यालय बेलहियामा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।